भनिन्छ नि मंगोल, मंगोल त नेपालमा बसेको मान्छेहरू हो साला, आफ्नै राष्ट्रिय झण्डालाई जलाउने त साला खाते त आफ्नो आमाको नाजायज औलाद, नाजायज सन्तान होस् त, कुपुत्र सन्तान होस् त, जस्तो सन्तान जन्मिँदैखेरि किन मरेन साला। यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस्, यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस् र त्यो खातेसम्म, त्यो खातेलाई भेटेर सरकारले सकेसम्म हदैसम्मको कारबाही होस्। त्यसलाई के कारबाही पाउनुपर्छ, हदैसम्मको कारबाही होस् त्यो खातेलाई। खुन उम्लेर आइरहेछ टाउको, टाउको साला झण्डालाई जलाउँछ साला। अहिलेसम्म राम्रोसँग बोलिरहेको थिएँ, राम्रोसँग कुरा गरिरहेको थिएँ, आफ्नो देशको बारेमा बोलिरहेको थिएँ। जब आफ्नो देशको बारेमा कुरा आउँछ नि, आफ्नो देशको बारेमा कुरा आउँछ नि, त्यति बेलासम्म आँखा कान पनि देखिँदैन, बुझेस् साला खाते? जसरी तैँले हाम्रो राष्ट्रिय झण्डालाई जलाएको छस् नि, त्यसै गरी तँलाई बीच बाटोमा टुँडिखेलमा ल्याएर जलाउन मन छ। मेरो बस चल्थ्यो भने नि तँलाई टुँडिखेलमा ल्याएर जलाउँथेँ मैले। जसरी हाम्रो राष्ट्रिय झण्डा तैँले जलाएको छस्, जसरी हाम्रो राष्ट्रिय आमालाई तैँले जलाएको छस् नि, जसरी हाम्रो ध्वज फहराइरहेको तैँले सूर्य चन्द्रलाई जलाएको छस् नि, त्यसरी तँलाई नै ल्याएर तँलाई ध्वजा जस्तो गरेर फहराएर तँलाई बीच सुलीमा टाँगेर तँलाई आगो लगाइदिन्थे, यदि मेरो बस चल्थ्यो भनेपछि। अन्धो सरकार केही पनि हेर्दैन, तँलाई हदैसम्म कारवाही भए के कारवाही होला, धरौटी राख्लास् निक्लेलास्, तर जनताको सामु त आउन सक्दैनस्, बुझिस् साला मंगोल। सबै मंगोललाई गाली गरेको होइन मैले, सबै मंगोललाई, त्यो राष्ट्रिय झण्डा जलाउनेलाई त आफूलाई मंगोल भनेर गर्व ठान्छस् नि, बाहुन कामीलाई, बाहुनहरूलाई तैँले हेप्छस् नि साले। तैँले के गर्न खोजेको? जातीय विभेद गराउन खोजेको? आफ्नो एउटा स्वतन्त्रताको देशमा शान्तिको प्रतीक भनेर मानिन्छ हाम्रो नेपाल। जनयुद्ध, विश्वयुद्ध धेरै भए, तिनी कुराहरूलाई दोहोऱ्याएको पहिलाको कुराहरूलाई तैँले फेरि निकाल्छस्। शान्ति ल्याउनु कता हो कता तैँले अझ आगो लगाउँछस्। तँलाई पपुलर हुनु छ, तँलाई हिट हुनु छ, आफ्नो राष्ट्रिय ध्वजलाई तैँले जलाएर साला खुन उम्लेर आइरहेछ के मेरो होइन, 3 करोड नेपाली जनताहरूको आइरहेछ, बुझिस्? जुन दिन फेला पर्छस् नि त नेपाली जनताको, जसरी तैँले राष्ट्रिय झण्डा जलाएको छस् नि त्यसरी तँ नि जल्छस्। कारबाही होस्। अर्काको देशमा छु, नेपाल आउने मैले धेरै प्रयास गरिरहेको छु, तर नेपाल यो लकडाउनको कारणले मैले आउन पाएको छैन साले। धेरैभन्दा धेरै सेयर होस् यो भिडियोलाई, त्यो खातेसम्म पुगोस्, पुगोस्। तिमीहरूले जसले अपराधहरू गरिरहेको छ नि, जसले अपराधहरू गरिरहेको छ नि, यो काटमार, हत्या, हिंसा, गर्लफ्रेन्डको लागि बिचरा निर्दोषहरूलाई जो काटिरहेको छ नि साले हो, यो सालेलाई काटेर देखा। त्यस पछाडि जेल परेको पनि केही पनि त्यो हुँदैन कि यो सालेलाई काटेर देखा। देशका द्रोहीहरूलाई, यी भ्रष्टाचारहरूलाई काटेर देखा, निर्दोषहरूलाई होइन, बुझेस्? यहाँ जति पनि भिडियोमा नाचिरहेको छ, गाइरहेको छ, यो सबलाई कारबाही होस्, सबलाई कारबाही होस् सरकार, सबलाई कारबाही होस्, जन्म कैद नै जाओस्। यदि सक्दैन भने देश निकाला नै गर, नत्र सक्दैनस् भनेपछि जनताहरूको सामु छोड, जनताहरूको सामु छोड, हामीहरू गर्छौँ यसको न्याय। साला टुँडिखेलमा लिएर जलाउँछौ, बुझेस् साला। नमस्कार सम्पूर्णमा, म रबिना वादिको तर्फबाट होइन। आज म बोल्नुपर्ने यस्तो आवश्यकता धेरै पनि ठान्दिनँ, तर बोल्नै पर्ने बाध्यता आयो। यस्तो रिस उठिरहेछ नि, यस्तो रिस उठिरहेछ नि। अहिले म पराईको भूमिमा छु, पराईको भूमिदेखि बोलिरहेको छु। जुन देशको लागि म पराईको भूमिमा उसैको देशमा बसेर उसैको देशको लागि लडिरहेको छु र मैले हरेक पटक आफ्नो देशको बारेमा बोलिरहेको छु होइन। म एउटा चेली भएर म उसैको देशमा बसेर उनीहरूमाथि नै खनिरहेको छु। हिजो मैले एउटा भिडियो देखेँ, जुन हाम्रो राष्ट्रिय झण्डा जलाएको भिडियो देखेँ, जसमा चन्द्र सूर्य लागेको छ, जसलाई हामीले आफ्नो मुटुभित्र राखेका छौँ। यहाँनिर यो इन्डिया गेटमा आफ्नो राष्ट्रिय झण्डा बोकेर पनि कति धेरै दाइ भाइहरू पनि लिन मिल्दैन भनेर पनि वहाँनिर गएर अर्काको देशमा आएर पनि राष्ट्रिय झण्डा फहराएर हिँड्नु भएको छ। सलाम छ ती दाइहरूलाई। र साथै हामी पनि आफ्नो देशको लागि, लिपुलेखको लागि बोलिरहेका छौँ, सबै गरिरहेको छु। यो मंगोल भन्ने चाहिँ कुन खाते हो साले? त कुन खाते होस् जो तैँले हाम्रो राष्ट्रिय झण्डा, हाम्रो शानलाई तैँले जलाउने? तँलाई कसले दियो त्यो अधिकार? सरकार सुन, यदि तैँले त्यसलाई जन्म कैदा, त्यसलाई देश निकाला गरिनस् भनेपछि यहाँ जातीय विभेदको कुरा निकालिरहेको छ साले खातेले। र हामी बाहुन, दमाई, कामी जे पनि हौँ, तर हामी नेपालको सन्तान हौ, नेपाल आमाको सन्तान हौ। यस्तो खुन यसरी उम्लिरहेछ नि, के भनौँ, यस्तो उम्लिरहेछ नि खुन साला। त्यो खातेलाई भेट्नुपर्छ मात्रै। सरकार, त्यो खातेलाई कडा भन्दा कडा कारवाही गर। यदि तैँले कडा भन्दा कडा कारवाही गर्दैनस् भनेपछि जनताको सामु छोड, ल्याएर नाङ्गे झार पार्ने काम हाम्रो, हाम्रो नाङ्गे झार पार्ने काम त्यसको। हामीले हरेक ठाउँबाट, हरेक कुराहरूबाट हामीले गीत सङ्गीतको माध्यमबाट राम्रो कुराहरू सिक्न पाउँछौँ। राम्रोसँग हामीले इन्टरटेनमेन्ट गर्नलाई हामीले गीतहरू निकाल्ने हो। म पनि एउटा कलाकारको हैसियतले भन्छु, त्यति धेरै ठुलो कलाकार त होइन म, तैपनि कलाकारको हैसियतले भन्छु, दुःख पीडा मन भारी खुसी रमाइलो हर्ष बिताउने थलो हो का एउटा यो इन्टरटेनमेन्ट भनेको। यहाँ जातीयताको भावलाई ल्याएर यहाँनिर विवादमा उठाउने, जातीयता बीचमा ल्याएर यहाँनिर आन्दोलन गराउने कुनै पनि कारण होइन यो। यो इन्टरटेनमेन्ट तेरो बाउको थलो होइन र राष्ट्रिय झण्डा तेरो बाउको वृत्त होइन जो तैँले जलाउन पाउने। सरकार, तैँले निर्मला पन्तको हत्यारालाई पक्रिन सकिनस्। यहाँनिर दिन प्रतिदिन हत्या, हिंसा, काटमार, मान्छेलाई बलिको बाख्रा जस्तो गरेर काटिँदैछ। हरेक दिन साना साना नानीहरू, बाबुहरू आफ्नै बाउदेखि बलात्कार पीडित भइरहेका छन्। म पनि एउटा बलात्कार पीडित हो। खै त हामीले न्याय पाएको? सरकारले गर्ने कामहरू बाहिर बाहिर जनताले गरिरहेको छ। यदि तैँले सरकार गर्न सक्दैनस् भनेपछि यो काम तैँले छोड, त्यो काम त्यहाँदेखि तैँले छोड, राजीनामा दे। सबै सरकार ध्वस्त भए हुन्छ, छोडिदेऊ जनताको भरमा। यो पनि हो एउटा स्वतन्त्रता, स्वतन्त्रमाथि नै हनन भइरहेको छ कि यहाँनिर राष्ट्रिय झण्डा जलाउने त्यो कुन चाहिँ कस्तो पापी होला, कस्तो अपराधी होला त्यो आफ्नो राष्ट्रिय झण्डा। हामी पनि लडिरहेका छौँ, लिपुलेखको बारेमा लडिरहेका छौँ, हरेक चिजमा लडिरहेका छौँ। यहाँनिर मलाई कतिजनाले भन्छ त इन्डियामा नै बसेर त इन्डियाको बारेमा नै विरुद्धको बारेमा नै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिले भन्नुभएको छ, त इन्डियामा नै बसेर इन्डियाको नुन नै खाएर इन्डियाको केटासँग रिलेसनमा आएर यतै बिहे गर्दैछस् र त इन्डियाको बारेमा किन यति खेदो खन्छस्? हो, म खेदो खन्छु। उसैको देशमा आएर उसैको नेपालको इन्डियाको बुहारी भएर।